अहिले यसपालिको रिरिलिजमा चाहिँ यो होमवर्कलाई एकदमै मध्यनजर गर्दै रिएडिट गरेका छौँ हामीले।
भनेपछि रिएडिट गर्नुभएको छ फेरि।
ल मलाई नै आएछ, यो त भएन यार।
दिपक कहाँ छौ तिमी? फिल्ममा लाग्ने भइसक्यो, तिमी त जहिले पनि गर्छौ, नचाहिने कुरा नगर के भान्जा पनि कहाँ पुग्यो हो, माग्नुलाई भन न त्यहाँ। अब यसरी हुँदैन दिपा दिदी, तपाईँ कता हिँड्ने, दिपक दादा कता हिँड्ने, बाहिर ननिस्किने, स्क्रिप्ट भनिया छ, यसरी हुँदैन।
मुन्द्रे मुन्द्रे उमा मुन्द्रे आमै खाना पाकेन। अनि एउटा यो अनमोल केसी जस्तो बनाउने ठुलो प्रयास त गरे पहिला सुरुमै, तर केटै पाएन क्या।
आइदियोस् भनेर। धेरै गर्मी हुने ठाउँ कुन चाहिँ हो?
Nepalgunj.
घन्टी बजार घन्टी बजार भन्नुपर्छ।
रमाइलो छ रेडियो नभएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ आज हुनुहुन्छ नेपालको ब्लकबस्टर डिरेक्टर दिपाश्री निरौला, त्यस्तै गरी निर्माता तथा कलाकार, विशेष गरी मुन्द्रेको कमेडी क्लब मार्फत तपाईँहरू माझ घर घरमा आइरहनुभएका जितु नेपाल मुन्द्रे, यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you very much.
hi नमस्ते, हाई उसो
नमस्ते। हेलो हेलो, नमस्ते।
हेलो हेलो हेलो,
हेलो हेलो।
नमस्ते, हाई जितु।
ल छ माइक पकेट
हजुर, तपाईँहरूको तम्बुमा पनि जान्थेँ, दादा छैन,
अहिले डिस्टेन्स धेरै भयो।
अलि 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 डिस्टेन्स छ।
म यता बस्थेँ।
होइन ठिकै छ।
होइन, ठिकै छ, आज मेरो ठाउँ यही हो। अनि तपाईँहरूलाई फेरि पनि बधाई छ, सम्भवतः पहिलो पटक यसरी नेपालमा कुनै पनि फिल्म रिलिज हुँदैछ होइन? खासमा किन गर्न थाले यो छक्का पन्जा 2 फेरि प्रदर्शन?
अब यो किन गर्न थाले भन्दा चाहिँ एउटा सामाजिक कामको लागि पनि हो। रवि लामिछानेज्यूले जुन हस्पिटल बनाइरहनु भएको छ, अब सामाजिक काम गर्नका लागि चाहिँ चन्दा उठाइरहनुभन्दा आफ्नो मुभीलाई फेरि प्रदर्शन गरेर पनि हुन्छ र कति छुटेको पनि हुन सक्छन् र एक त के हुँदो रहेछ त, मान्छेहरू कतिले छुट्यो भन्ने गुनासो पनि छ, हेर्न चाहने दर्शकहरूले हेर्नुहुन्छ भन्ने हिसाबले चाहिँ लगाएको हो। र अब त्यसमा जबरजस्ती छैन होइन, अब एकचोटि हेरौँ न भनेर फेरि बिचमा फिल्म पनि नभएको कारण होला, मभन्दा अलिक बढी डाँट्छ दर्शक
स्पेसली चाहिँ फिल्मकै कारण हो। हुन चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युटरहरूसँग सबैसँग सल्लाह गर्दाखेरि चाहिँ फिल्म नै नेपाली फिल्मको त्यो बेला रिलिज छैन, विदेशी चलचित्र मात्रै छ।
रिलिज थियो, सर्नु भयो।
त्यो अनि सरेरै हामीले चाहिँ हर्दा मदन दा किरण दाईलाई चाहिँ सोधेरै सर्नुभयो दाईहरू। फेरि अब अहिले फेरि कस्तो छ भने नेपालमा बिदा भएपछि नेपाली चलचित्र हेर्ने जुन परम्परा छ त्यसलाई पनि हामीले गुमाउन नचाहेको हो।
त्यही त,
र हामीले चाहिँ नेपाली फिल्म छैन, नेपाली फिल्म अब सबै ठाउँमा त इङ्ग्लिस फिल्म चल्दैन, त्यस कारणले गर्दा नेपाली दर्शकको लागि नेपाली चलचित्र नै
त्यतिखेर नेपाली फिल्म हेर्न पाए हुन्थ्यो भन्ने मान्छे जुन एउटा भोक होला नि त मान्छेलाई होइन, नेपाली हेर्नुहुन्थ्यो भने
भन्ने हो। र हामीले धेरै ठाउँमा जाँदाखेरि छक्का पन्जा 2 चाहिँ धेरैले नहेरेको पनि हामीले पायौँ के अरे तुलनात्मक हिसाबले छक्का पन्जा 1 पनि हेर्नुभयो, 3 पनि हेर्नुभयो, तर 2 को चाहिँ दर्शकहरू 2 नै हेर्न पाएन भन्ने खालको
त्यो फेरि खासमा दुईचोटि चल्ने भएर नि दुई भनेको नि।
त्यो हो होइन।
यो व्यापारिक हिसाबले पनि 2 नम्बरमै छ होला सायद होइन?
यो 2 नम्बरमै, 2 नम्बरमै,
2 नम्बरमै छ, किनभने पहिलो नम्बरमा छ, तेस्रो नम्बर, दोस्रो 3 नम्बरमा छ।
3 नम्बरमा छ यो, 3 नम्बरमा छ।
यो 3 नम्बरमा छ, तर तेस्रोचोटि प्रदर्शन हुँदैन होइन।
ए पहिलो, तेस्रो, पहिलो, तेस्रो चोटि हुन्छ। अब जस्तो
यो चाहिँ 3 1 र 2 भयो होइन, 3 2 1 भने जस्तो त्यो भयो। तर के छ भने एउटा प्रयोग पनि गरेको हो नेपाली चलचित्र। अब छिट्टै युट्युबमा हालेर त्यो एउटा आफ्नो फिल्मको आफ्नो सामानको चाहिँ प्रयोग चाहिँ यसरी पनि गर्दा हुन्छ, किनभने युट्युबमा त आइ नै हाल्छ। अब वास्तवमा भन्यो भने विदेशमा पनि त्यो टोटली चोरेर आउला भिन्दै कुरा हो होइन, पाइरेसी होला त्यो भिन्दै कुरा हो, तर फिल्म चाहिँ लागिहाल्दैन, युट्युबमा हालिहालिँदैन। त्यस कारणले गर्दा अब नेटफ्लिक्स आइफ्लिक्सबाट धेरैवटा पनि हालिन्छ।
अब त्यो जस्तो युट्युबमा हाल्ने कुरामा चाहिँ कस्तो भने अब कोहीको 20 वर्षमा बिहे हुन्छ होइन, कोहीको 25-26सम्म पनि हुँदैन, 30सम्म पनि हुँदैन, त्यस्तै हो। अब यो कोही चाँडो आउँछ, कोही ढिलो आउँछ।
त्यही त, अब जस्तो विशेष गरी युट्युबको दर्शकहरूले छक्का पन्जा 2 कहिले आउने, अहिले त तपाईँहरूलाई गाली आउन थालेछ। अब पहिला
एकदम
हजुर एकदमै
अलिकति
एकदम
धेरै,
आग्रह हुन्थ्यो, अहिले त गाली आउन थालेछ। फेरि अब हलमा रिलिज गर्न थाल्नु भएको छ होइन, अब त झन् गाली आउने भयो तपाईँहरूलाई।
हजुर। त्यो त म चाहिँ गाली भन्दिनँ त्यसलाई, किनभने हामीलाई पर्खिरहेको हुनाले चाहिँ उहाँहरूले एउटा कलम चलाउनु भएको हो।
त्यो जो जोले गाली गर्नु भएको छ ती सबै रिपिटमा फिल्म हेर्ने दर्शक हो हाम्रो, यो चाहिँ कन्फर्म हो।
त्यो चाहिँ हामीलाई पनि ग्यारेन्टी छ।
किनभने नि वास्तै नहुने त वास्तै गर्दैन नि, उहाँहरूलाई हर कुरा हाम्रो स्ट्याटसदेखि लिएर हाम्रो कुरादेखि लिएर सबै कुरामा चासो छ, तब नै उहाँहरूले कमेन्ट गर्नुहुन्छ। र त्यो गाली होइन, उहाँहरूलाई लागेको कुरो भन्नुभयो, त्यो हाम्रो लागि स्वीकार्य छ होइन।
होइन, त्यो चाहिँ अब एकदमै धेरै नेपाली फिल्म चाहिँ चाँडैभन्दा चाँडै युट्युबमा पाएर पनि अहिले नेपाली बजारको स्थिति अलिकति खस्किँदो छ। रिलिज हुने हलमा पनि अनि सेम टाइम अरूमा पनि रिलिज हुँदाखेरि चाहिँ नेपाली चलचित्रको मोह अलिकति खस्किँदै गएको कारण चलेन चलेन मात्रै भन्छ नि त, नचल्नुको कारण एउटा कारण यो पनि हुनसक्छ।
अनि
त्यस कारणले गर्दाखेरि पनि
युट्युबमा आइहाल्छ, हेरिहालिन्छ भन्ने खालको मनस्थिति।
हेरिहालिन्छ किन भन्ने कुरा हुन्छ होइन।
फेरि अब पहिलेको जस्तो अवस्था रहेन। अब चलचित्र चाहे जस्तै होस्, चलचित्र बन्नका लागि एकदमै धेरै पैसा लाग्छ, धेरै गाह्रो छ कलाकारको। हेर्नुहोस् अहिलेको कलाकारहरूको डिमान्डदेखि लिएर साइन सबै गर्दाखेरि त्यस्तो धेरै ठुलो लगानी गरेको चिज हो, त्यहाँ त्यो निर्मातालाई पनि हेर्नुपर्ने हुन्छ क्या। तर अब हाम्रो चाहिँ 81 गाली मात्रै गर्ने, यसले गऱ्यो यो गऱ्यो भने दुईचोटि तिनचोटि चारचोटि चलोस् नेपाली फिल्म। मैले हेरिसकेँ, म हेर्दिनँ, ठिकै छ त। नहेरेको मान्छेलाई हेर्न मन लाग्छ भने it's okay, no problem होइन।
नेपालमा अहिले वास्तवमा यसो हेर्दाखेरि 3%ले पनि नेपाली चलचित्र हेर्नु भएको हुन्न। र हामीलाई के लाग्छ भने हामी झकझकाएर अझै त्यो दर्शकहरू चाहिँ अझै धेरै हलमा आउन्, हाम्रो फिल्मको लागि मात्रै होइन सबैको लागि राम्रो हुन्छ नि त बजार। हाम्रो राम्रो भयो भने सबैको राम्रो हुन्छ, उहाँहरूको राम्रो भयो भने हाम्रो राम्रो हुन्छ।
अनि फेरि अब धेरै जस्तो पनि पैसाले नपुग्यो भने फेरि अब यो खालि फेरि व्यापारिक प्रायोजनको लागि अब त्यो पैसा उठेर मलाई त जहाँसम्म लाग्छ फेरि म त्यति धेरै अहिले त्यसमा धेरै अनभिज्ञ छैन, हामी स्टोरीमा बसेका कारणले अर्को कारणले यो प्रायः जसो धेरै चाहिँ अब रवि लामिछानेज्यूले एउटा जुन काम गरिरहनु भएको छ त्यो समाजसेवै गरौँ भन्दाखेरि त त्यति धेरै ठुलो आपत्ति हो जस्तो मलाई लाग्दैन। हामीले चाहिँ गरेको एउटा आफ्नो एउटा प्रडक्ट हो नि त त्यो त, त्यसलाई फेरि बजारमा लिएर गएर त्यसबाट आएको पैसाले एउटा चाहिँ बन्दै गरेको हस्पिटललाई
यता सामाजिक कार्य पनि होस्, यता प्रोड्युसरलाई पनि राम्रो होस्, यता नेपाली चलचित्र हेर्ने चाहिँ तत्कालै आउँछ भनेर चाहिँ प्रतीक्षा भन्दा पनि हलमा चाहिँ हेर्दैको मजा भिन्दै हुनुहुन्छ नि त हलको चाहिँ।
जस्तो अब छक्का पन्जा सिरिजमा छक्का पन्जा 2लाई चाहिँ अलि खालको क्रिटिकल्ली अलि अलि बढी कमेन्ट्स आएको थियो होइन?
हजुर
जस्तो एकलाई त अत्यन्तै मन पराउनु भएको थियो, 3को पनि विषयवस्तुदेखि सबै मन पराउनु भयो।
हजुर।
यो अलि रिस्क भएन र?
रिस्क भन्दा पनि कस्तो हुन्छ भने यो विषयवस्तु राम्रो, तर हाम्रो चाहिँ अलिकति होमवर्क चाहिँ दुईमा अलिकति कम भएको थियो। तर अहिले यसपालिको रिरिलिजमा चाहिँ यो होमवर्कलाई एकदमै मध्यनजर गर्दै रिएडिट गरेका छौँ हामीले र हेर्दाखेरि रमाइलो लाग्छ उहाँहरूलाई, हामीलाई त्यो पनि एउटा ऊ छ।
मान्छे रिएडिट गर्नुभएको छ फेरि।
र विषयवस्तु अनुसार चाहिँ दुईको विषयवस्तु अनुसार चाहिँ अलिकति तलमाथि होला, त्यो नहोला पनि भन्न सक्दैन, किनभने हामी नै सर्वेसर्वा, हामी कहिले पनि भन्दा पनि भन्दैनौँ होइन, होला। र पर्सेन्टेज वाइजले पनि दुईमै हामीले अकुपेन्सीको आधारमा अघि नै भनिहालेँ 3 नम्बरमा छ। त्यस कारणले गर्दा रिएडिट छ र हेर्दा रमाइलो खालको फिल्म छ। खालि इन्टरभलभन्दा पछाडि अलिकति गजाङगुजुङ भएको थियो, त्यसलाई चाहिँ अलिकति मिलाएका छौँ हामीहरूले, तर चुस्त बनाउने कोसिस गरेका छौँ। एकचोटि यो प्रयोग त हो, प्रयोग गर्दाखेरि सबै फिल्मलाई राम्रो हुन्छ भने हामीले किन रिस्क नलिने भनेर चाहिँ हामीले रिस्क लिएको हो।
ओके, अब छक्का पन्जा एक समय थियो लुट बनेपछि लुट टाइपको फिल्म बन्यो होइन? अब छक्का पन्जाले एकदमै राम्रो व्यापार गर्यो, त्यसपछि यस्तै यस्तै फ्लेभरका फिल्महरू बनिरहेछन् तर चलिरहेको छैनन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा निर्देशकको हिसाबले?
कस्तो हुन्छ भने भात पकाउँदाखेरि पनि सबै कुराको तारतम्य मिल्नुपर्छ होइन, भात त जसले पनि पकाउने नै हो। र थकालीमा भात खान जाँदाखेरिको जुन सजी सजाउ हुन्छ त्यसरी दर्शकले हामीलाई एक्सेप्ट गरिदिनु भयो होइन। भात त पस्किने नै त हो नि, यसरी भात हालेर दाल पनि फ्याट्ट हाल्न सकिन्छ नि। त्यस कारणले गर्दा पस्किने तरिका चाहिँ केही कमी कमजोरी भएको हो कि त्यो चाहिँ मलाई अलिक थोरै फिल भएको छ। फेरि म जान्ने भएर त्यो भन्न खोजेको होइन, अहिले देखिएको सिनारियो 97वटा चलचित्रहरू प्रदर्शनमा आए, अब गिने चुनेर 5-7वटा चलचित्रले व्यावसायिक हासिल गरे।
3वटा चलचित्रले मात्रै नाफा उठाएको छ।
होइन, सबैमा कस्तो छ भने मैले दिएँ अलिकति भोलि कमेडी फिल्म बनाउन सजिलो छ भन्ने केही दिमागमा मानसिकता छ हामीमा, तर सबैभन्दा गाह्रो चाहिँ कमेडी हो। फेरि तपाईँलाई हाँस उठ्यो भने जे पनि हाँस उठ्छ होइन। म त अटो सिस्टम भन्छु, जस्तो प्लेन उडाउँदाखेरि पाइलट बसिरहँदैन, चलाइरहनु पर्दैन के, एउटा सिस्टममा हालिदिएपछि आफै उड्छ प्लेन। हास्य व्यङ्ग्य हास्य पनि त्यही नै हो, एउटा सिस्टममा दर्शकलाई हाल्न सक्यौँ भने त्यो जुन कुरा पनि रमाइलो लाग्दै आउँछ। तर सबभन्दा गाह्रो छ, धेरै होमवर्क हुनु जरुरी छ। बलिउडतिर अरूतिर हामी सोच्छौँ कमेडी फिल्म बनाउन चाहिँ उनीहरू बढी टाइम लगाउँछन्, अब हाम्रो चाहिँ कमेडी बनाउनलाई चाहिँ चाँडो गर्छौँ हामी। यो त हाँसिहाल्छ नि भन्छौँ, सुटिङमा गलल्ल हाँस्छौँ, सुटिङमा हामीलाई पनि हाँस उठ्छ, ओहो आज त भयङ्करै दिन भन्यो।
अच्छा, त्यहीँ फेल खाएको हो अहिलेको मेकरहरू?
हास्य व्यङ्ग्य राम्रो भयो भने मात्रै हास्य व्यङ्ग्य हुन्छ, हास्य व्यङ्ग्य बिग्रियो भने हरहर हुन्छ,
त्यही कारण यो साह्रै नै
हरर
हरहर हुन्छ।
संवेदनशील विषय हो यो कमेडी।
किनभने एउटा त्यस्तो खालको चलचित्र, फेरि चलचित्र हेर्ने चाहिँ जस्तो दर्शकहरूलाई पनि म एउटा अनुरोध गर्छु, जुन चलचित्र जुन जनराको हो त्यसरी नै एक्सेप्ट गर्न हामीले सिक्नुपर्छ। अहिले जनरा जे पनि चलचित्रहरू बनिरहेको हुन्छन्, तर त्यसमा चाहिँ अब त्यो चलचित्र जस्तो भएन भन्ने खालको सोचाइ राख्नुभयो भने चाहिँ सायद त्यसलाई मिट नगर्न सक्छ।
भनेपछि हामीले हास्य व्यङ्ग्य बनाउँ तर हरर फिल्म चाहिँ नबनाउँ भन्ने कुरो आयो। अब 2075 साललाई एकदमै कसरी समीक्षा गर्नुहुन्छ तपाईँको व्यक्तिगत र व्यावसायिक रूपमा?
त्यो गर्दैन।
वास्तवमै भन्नु हो भने व्यावसायिक हिसाबले हामी सफल भयौँ होला या दुई तिनवटा फिल्म सफल भयो, तर हामीले त्यसरी सोच्नु हुँदैन। एउटा उद्योगलाई बनाउन भनेर हामी लागि परेका छौँ, हाम्रो मात्रै चलचित्र चलेर सबैलाई राम्रो हुँदैन। त्यस कारणले गर्दा त्यहाँ डिस्ट्रिब्युटर, हलवाला, निर्माता, कलाकार सबै सर्भाइभ हुने ठाउँ हो नि त यो।
त्यस कारणले गर्दाखेरि अझै मैले चाहिँ देखेको चाहिँ 2075मा जुन फिल्महरू फेल भएको कारणले गर्दाखेरि चाहिँ धेरैवटा चाहिँ मलाई लागिरहेछ स्क्रिप्टमा कामै गर्न सकिएको छैन, अझै गर्न सकिएको छैन। त्यो चाहिँ एकदमै धेरै फिल भएको छ। फिल्म हेर्दै जान्छौँ, फिल्ममा जे पनि हुन्छ, त्यहाँ रुने पनि कुरा हुन्छ, हाँस्ने पनि कुरा हुन्छ, त्यहाँ सबै कुरा बगिरहेको हुन्छ, तर फिल्मले पक्रिँदैन क्या हामीलाई।
भनेपछि अझै स्क्रिप्टमा चाहिँ मेहनत गर्नु पर्यो।
अझै धेरै मेहनत गर्नुपर्छ। दर्शकहरू हलसम्म आउन थालिसक्नु भएको छ, तर दर्शकलाई हामीले पक्रिरहन सकिरहेको छैनौँ क्या। त्यो पक्रिने क्रम भनेको चाहिँ स्क्रिप्ट नै हो।
ओके, र अर्को चाहिँ तपाईँलाई एकदम बधाई पनि, किनभने नेपालको ब्लकबस्टर फिल्म छक्का पन्जा 3 चाहिँ 75 सालमै रिलिज भएको थियो।
एकदम
जय सम्भव यो सबै वास्तवमा दर्शक र मेरो टिमको स्पिरिट चाहिँ म वास्तवमा लक्की छु कि मेरो यस्तो राम्रो टिम चाहिँ मसँग छ।
यस्तो ब्लकबस्टर हुँदैन, च्यातिएको प्यान्ट लाउनु पऱ्यो है, डाक्टर आफ्नै च्यातिएको छ।
अथवा छक्का पन्जा 3 पनि हिट भयो, मुन्द्रेको कमेडी क्लब पनि हिट भयो होइन? भनेपछि 75 साल त एकदम लकी रहेछ तपाईँको लागि।
Thank you. एकदम फिल्ममा पनि हामी सफल भयौँ एक हिसाबले, र अब टेलिभिजनमा पनि एउटा कार्यक्रम गरौँ भनेर हतार हतार त्यत्तिकै दिएछ, त्यति सल्लाह गरेको थिएँ मैले, ल गरौँ गरौँ भनेर त्यत्तिकै गरियो। तर अब जे होस् दर्शकहरूले रुचाउनु भयो, किनभने यो प्रकारको प्रोग्राम नेपालमा पहिलो भइदियो, त्यो नै ठुलो कुरा भयो।
पहिलो
हामीले कति कुरा गर्न सकेका छैनौँ, अत्यन्तै गाह्रो छ, कतिको समय नमिल्ने।
कतिको गाह्रो गाह्रो छ गेस्टहरू ल्याउने, गाह्रो छ है।
अनि पहिलो कुरा हाम्रो प्रोफेसनल स्टुडियो छैन, हाम्रै लागि मात्रै बनेको स्टुडियो छैन, त्यसमा लाइटिङहरू छैन। अब एउटा भाडाको सरकारी हल लिएर गर्नुपर्छ, कहिले खाली हुन्छ कहिले हुँदैन, त्यहाँका पनि नियम कानुनहरू छन्। अनि त्यो हल मिल्छ, गेस्ट मिल्दैनन्, गेस्ट मिल्छ हल मिल्दैन, अब विविध कारणहरू छ, तैपनि भइरहेको छ।
तर यसका बावजुद पनि नेपाली टेलिभिजन हेर्ने टिआरपी हाई भएको देख्दाखेरि चाहिँ खुसी लाग्छ, गर्व फिल हुन्छ।
तर एउटा नेपाली जहाँ जुन ठाउँमा बसे पनि जहाँ पुगे पनि हाम्रो नेपाली दर्शकलाई, हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ मान्नुपर्छ, किनभने उहाँहरूको पहिलो रोजाइ नै नेपालको छ कि।
हो
चाहे गीत सङ्गीत हेर्नुहोस्, अहिले गीत हेर्नुहोस् त 3 दिन 3 रात बजाए पनि नेपाली गीतले पुग्छ।
हो
पहिले पहिले तपाईँको ब्यान्ड बजाउँदा समेत नेपाली गीतको ब्यान्ड हुँदैन थियो, हिन्दीको टाइममा डुडुङ हुन्छ, हिन्दी नबजाउँ भन्नु खोजेको होइन, तैपनि हामी आत्मनिर्भर छौँ।
हो,
मैले गीत सङ्गीतदेखि लिएर हाँस्यव्यङ्ग्यदेखि लिएर कति कलाकार आएका छन्, आज एउटा ट्रेनिङमा हुन्छ, भोलि अर्को ट्रेनिङ भनेका छन्, यो भनेका छन्, यति भ्युवर्स भनेका छन्, ऊ गरेका छन्। यो एकदम सबै
हो नि,
भनेपछि नेपाली गीत सङ्गीतप्रति चाहिँ दर्शकहरूको एकदमै माया बढ्दो
दर्शकहरूको माया हो, यो
एकदमै फेरि।
छ।
र सबभन्दा धेरै चाहिँ लोकगीत सङ्गीत यसले चाहिँ यस्तो यस्तो मतलब रिब्याक भएको छ भने नि, यो चाहिँ
बढ्दो छ। हो हो
मलाई लाग्छ यो चाहिँ सुर्के थैलीले पनि अलि सुर्के थैलीदेखि नै ट्रेन
पहिलो चाहिँ अब सुर्के थैली नै हो। र अहिले चाहिँ अब चाहिँ यति भाइरल यति राम्रो भएको छ नि त, अहिले त ब्याटलहरूले पनि एकदम धेरै तहल्का मचाइरहेछन्।
लोकदोहोरी ब्याटलदेखि र लोकलयका गीतहरू पनि हिट छन् र आश छ छक्का पन्जा 2 पनि फेरि रिलिजमा पनि दर्शकहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ।
अँ
यदि तपाईँहरूले फिल्म हेर्नु भएको छैन भने यही वैशाख 13 गतेबाट all over the Nepal Chhakka Panja 2 release हुँदैछ। हामीले पनि त्यही सन्दर्भ पारेर रमाइलो छमा छोटो मिठो कुराकानी गऱ्यौँ। अब चाहिँ घन्टी एकछिन पछाडि सुरुमा चाहिँ यहाँनिर 6वटा चिट छन्, तपाईँहरू दुईजनाले पारै पारै झिकेर त्यहाँ जे जे छ त्यही गर्नु होला।
अब घन्टी बजाउने बेला भयो।
छवटा चाहिँ म फर्स्ट हो म।
Ladies first.
ए ओके, अगाडि के ढुक्नु ल, मलाई नै आएछ, यो त भएन यार। दिपाश्री निरुलाको नक्कल गर्नुहोस्, यो पास यता यता पास।
ए यता पास, यता पास।
दिपक कहाँ छौ तिमी? फिल्ममा लागि भइसक्यो, तिमी त जहिले पनि गर्छौ, नचाहिने कुरा नगर के। भान्जा पनि कहाँ पुग्यो हो? माग्नुलाई भन न, त्यहाँ उत्सवले बोलाएको छ त्यहाँ। अहिले पिङ्कु आइपुग्छ 6 बजे, तिमी आइहाल ल। तिमी के तालो क्या के अरे के गर्ने हो, मलाई त केही थाहा छैन। दिक्क लाएर आइसक्यो। दिपक पनि कहाँ हो, कपाल पनि काट्दैन, दारी पनि काट्दैन, झिमिङ्ग पारेको छ। अस्ति लगेर फेरि फेसियल गरेर जस्ता तस्तै भइसक्यो।
माया छ माया। अब यतापट्टि
अब तिम्रो पालि हो।
म तान्छु है, अब मेरै त होला नि।
तपाईँको पालि हो। छेउको व्यक्तिसँग रिसाउ।
रिसाउनु, छेउको व्यक्तिसँग रिसाउनुहोस्, कोसँग रिसाउनु त? छेउ त म त बिचमा छु, हेर्नु।
अब मेरो छेउ यतै भयो नि।
रिसाउनु।
हेर है जितु, मैले भनिसकेको छु, स्क्रिप्ट रेडी छैन, केही रेडी छैन, मुन्द्रे कमेडी क्लबमा गएर सुटिङ गर्नु भन्छ। म के ड्रेस त अब राम्री हुनु पऱ्यो, आउनु परेन ए त्यसरी राम्री कहाँ हुन्छ, त्यसरी मेकअप गर्नु पऱ्यो गर्नु पऱ्यो।
तपाईँ पनि त ड्रेस भने ढिला गर्नुहुन्छ नि, तपाईँ त्यसै राम्री हुनुहुन्छ नि। जहिले पनि जिते रिसाउनुहुन्छ भान्जा त्यो उ गरिदिनु नि।
ए जितु टेन्सन नल्याऊ क्या, गेस्ट भनेको छ, कुनै तयारी छैन यार, त्यत्तिकै गरेर अगाडि राख्नु भयो।
अझै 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 भडास।
अरू टाढा मान्छे नि त।
अब तपाईँको
यो त यस्तो रहेछ, पोल खोला खोल रहेछ। उसले
देख्नुभयो, मुन्द्रेको कमेडी क्लबलाई मात्र धेरै टाइम भयो, त्यहाँ स्क्रिप्ट चाहियो।
ठिक छ।
ए माग्ने बुढाको क्यारिकेचर गर्नुहोस्।
के छ?
अब यसरी हुँदैन दिपा दिदी, तपाईँ कता हिँड्ने, दिपक दादा कता हिँड्ने, बाहिरै ननिस्किने, स्क्रिप्ट भनिया छ, यसरी हुँदैन।
ए जितु दादा,
यता होइन यता हो।
भान्जा यता लागेको छ, ए लाला अब भाग्नुपर्छ।
तपाईँको हो क्यारिकेचर।
ए जितु दादा, के अरे अहिले भरिको बाटोमा पुऱ्याएर हानिदिन्छु नि जितु दादा खाइयो भने।
होइन लाताले जरा बारीको पाटा पुर्याइदिन्छ, अनि नचाहिने कुरा।
अनि अब यो चाहिँ फिल्मतिरको भयो माग्ने बुढाको होइन, यथार्थमा माग्ने भयो।
नर्मल।
केदार यस्तो गर्नु पायो भने चाहिँ एउटा एडको कुरा चाहिँ दाइ त्यसरी हुँदैन के दाइ, अलिक विचार गरेर खेल्नुपर्छ, जुङ्गा अलिक विचार गरेर खेल्नुपर्छ के दाइ, अलिकति अलिक तपाईँ अलिक अब हतारमा डिसिसन गर्नु कि दाइ, अलिक विचार गर्नुपर्छ पाख्नु दाइ।
जुङ्गा चलाएको के त्यो चाहिँ।
र मेरो
अनि हामी चाहिँ के भन्छ थाहा छ, जुङ्गा धेरै चलाउँछ नि त उसले, जुङ्गा चलाएर एकदम सोचेको सोचेको कन्टिन्युटी नै मिस्टेक हुने क्या, जुङ्गा चलाएर भर्दा जुङ्गै उखाल्ला नि त्यहाँ। गाली गर्छौँ हामीहरू, हामी गाली गर्छौँ।
ओ
मेरो पालो एउटा बिहेमा जान्छ त्यही भएर
औ यतापट्टि।
जितु नेपालको नक्कल गर्नु सबभन्दा गाह्रो यही हो मान्छेलाई।
अयो सुरुमा यहाँ मुन्द्रे मुन्द्रे उमा मुन्द्रे आमै खाना पाकेन।
छैन खाना साना। नो, यो त मुन्द्रेको भयो। जितु नेपाल, नर्मल जितु नेपाल कस्तो हुनुहुन्छ?
म जित्ने मलाई थाहा नि, मेरो त केदारले नि गर्छ।
हुँदैन हुँदैन, हुँदै हुँदैन। त्यो
खनाएको खै त।
दिपादीलाई भने त्यही हो, त्यो दिपकले भनेको हो भन्नुहुन्छ, ए माग्ने त मलाई।
त्यो मेरो कुन जमानामा एउटा एक बेलाको थियो, त्यहीलाई अहिले पनि कन्टिन्यू गरेर सिद्धियो।
ए साँच्ची कि अहिले पनि हो?
अनि त्यहाँ यहाँ मात्रै हो र यहाँ पनि छ
छैन कतै छैन, कतै छैन अहिले। यत्रो बेर कुरा गर्दा मैले काहीँ कतै केही गरेको छु।
छैन छैन, Control yourself.
कन्ट्रोल। अनि नाक चलाएको छ, हुँदैन दिपक दिपक के भन्छन् भन्छन्, दिक्क लाग्थ्यो। माग्ने त पनि भनेको पत्याउँदैन के कुरा, दिक्क लागेर आउँछ मलाई, रिस उठेर आउँछ। म त जाएको मुन्द्रेको मेडिकलमा गएँ, म त खालि कुरै मिल्दैन केही मिल्दैन, दिक्क लागेर आउँछ।
तपाईँकै हो सेकेन्ड लास्ट।
अब दुइटा छ, त्यो कडीबाट निकालौँ।
अयो कति हाँस्नु। छक्का पन्जा 2 को डायलग बोल्नुहोस्। छक्का पन्जा 2 को डायलग, छक्का पन्जा 2 को डायलग भनेपछि मेरो डायलग
तपाईँको
तपाईँकै छ कुराकानी।
हेर हेर माग्ने बुढा, मेरो छोराछोरीलाई कहीँ पनि जान दिन्न म।
त्यसो नभन न, जान दिनुपर्छ।
किन त चुप लाग, चुप।
एउटा बल्ल बल्ल क्लाइन्ट जन्मिया छ, त्यसो नभन नि लाला।
अह हुँदैन, मेरो छोरो यहीँ नेपालमै बसेर गर्छ काम, विदेश विदेश जाँदैन मेरो छोरो, मैले भनिदिएको छु। खालि माग्ने बुढा भनेर हिँडेको छ।
धन्य डाइरेक्ट भनी पनि भन्न पाउनु भएको छ, बधाई छ।
त्यही त, अब यस्तो छोराछोरी भएको पुरा पारिवारिक फिल्म बनाउने होइन, तपाईँलाई चाहिँ लाग्दैन मेरो पनि परिवार होस् भनेर? अब अलिअलि जस्तो अनमोल केसीदेखि
परिवार त हो नि, यहाँ भाइ हुनुहुन्छ, यहाँ अर्को भाइ हुनुहुन्छ।
तर पनि यस्तो होला सुहाना थापा, अनमोल केसीहरू टाइपको आइदियोस् भनेर।
अनि एउटा यो अनमोल केसी जस्तो बनाउने ठुलो प्रयास त गरे पहिला सुरुमै, तर केटै पाएन क्या,
ए मैले त फेरि
केटै पाएन। बिहे नभएपछि त हुँदै भएन नि। तर एउटा कस्तो हुँदो रहेछ भने अब अहिले स्टार किडहरूले जुन तहल्का मचाइरहनु भएको छ नि, खुसी लाग्छ। र अनि तर म त ल अविवाहित, ल मैले बच्चा भएन, जितुहरूले खै ल्याएको त छोराछोरी
ल्यो आमा, हाम्रो त आउन तयार भएछ,
तयार भएछ,
आउला जस्तो छ।
ओके, त्यो प्रयास जारी छ तपाईँको।
प्रयास जारी छ।
अब मेरो छ कुराकानीको क्षेत्रमा अब यो गरौँ। आमामामामा, फेरि ह्यान्डराइटिङ पनि डाक्टरको जस्तै छ।
नाइलनको साडीमा लिपसिङ दिनुहोस् हो।
म गाउनु।
तपाईँ गाउनु म
हे दाजु नसमाउ नारीमा, हिलो लाग्ला नाइलनको साडीमा। ए ला बिर्सेछ, देख्नुभयो, गीत त बिर्से भनेपछि फिल्म मान्छेले कति बिर्सिसक्यो, फेरि हेर्नुहुन्छ फिल्म, मलाई थाहा छ।
दोस्रोचोटि फिल्म लाग्छ गीतै
हे दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला, खै मैले सकेको छैन, हिलो लाग्ला नाइलनको साडीमा।
जान्न म त डिजलको
ओके,
ओहो
सक्यो
धन्यवाद छ तपाईँहरूलाई।
दामी दामी,
अब हामी अन्तिम चरणमा छौँ र अब चाहिँ घन्टी बजाउने
गरिसक्यो। ए
यो सक्यो,
सकियो। घन्टी बजाउँ, घन्टी समात्नुहोस्
ओहो
यो त
र घन्टी चाहिँ जसले सुरुमा बजाएर सुरुमा आन्सर दिनुहुन्छ सही उत्तर, उहाँले चाहिँ पाउनुहुन्छ मार्क्स।
बजाउनु नदिएको।
ठिक छ, गर्छु नि।
Okay, ready ready ready. नेपालको सबैभन्दा धेरै गर्मी हुने ठाउँ कुन चाहिँ हो?
नेपालगञ्ज
घन्टी बजाएर नेपालगञ्ज, घन्टी बजाएर भन्नुपर्छ।
पहिले भन्यो त्यसो भए नि
पहिलो भन्ने कसले भन्नुभयो?
अँ हुँदैन, मैले भने नेपालगञ्ज घन्टी बजाएर।
तपाईँले ए मात्रै भन्नुभयो।
ए भन्नुभयो नि, बी भन्नु पर्थ्यो नि, नेपालगञ्ज त यन भन्नुपर्छ।
यतापट्टि घन्टी बजाउने भनिहाल्ने है,
घन्टी कसले बजाउने त? मैले बजाइन, अहिले जितिनँ मैले।
भन्नु पनि पर्यो नि त। अनि घन्टी बजाउने बित्तिकै सही आन्सर भन्ने।
ल अब हजुरले बताउनुहोस् न, के झगडा गरिरहनु।
चलचित्र दिवस कहिले मनाइन्छ?
असोज गते
यसरी हो।
अब हामी
नेपालको सबैभन्दा ठुलो हल कुन चाहिँ हो?
विष्णुजी
2 नम्बर। ल है, ल ल। नेपालको पहिलो फिल्म हल कुन चाहिँ हो?
फिल्म जनसेवा।
बराबरै छ अहिलेसम्म।
नेपाली भाषाको पहिलो फिल्म कुन चाहिँ हो?
सत्य हरिश्चन्द्र
हो।
3 नम्बर, सबैभन्दा धेरै पटक मदन पुरस्कार पाउने व्यक्ति को हुनुहुन्छ?
सत्यमोहन दाई भने,
बजाउने म भनिहालेँ।
भन्नु पर्यो।
सत्यमोहन दाई, सत्य।
पहिलो पटक रजत जयन्ती मनाउने नेपाली चलचित्र कुन चाहिँ?
कुसुमे रुमाल
कुसुमे रुमाल, कुसुमे रुमाल बराबर भइरहेछ।
सल्लाह गरेँ मिला बजाइहाल्नु न,
उसको त उता जितुको त कानमा उता छैन जस्तो, घन्टीमा ढ्याङ जस्तो सुरु ल।
पहिले बजाउनु के।
ए ल
न त हाँगा हुन्छ न त पात, जतिसुकै काटे पनि पलाउने जात।
म भन्छु, नङ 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 कपाल
आहा, अब त्यो त उहाँलाई बनाएर पनि थाहा हुन्छ नि।
कृपया अरूको हातमा समातिदिनु होला।
बिचमा चिटिङ नगरिदिनु होला, अध्यक्षज्यूबाट यस्तो आउनु नहुँदैन।
जेली भयो। अब यो नङ पनि बनाउनु जानै पर्यो, कपाल पनि काट्नु जानै पर्यो।
नेपालको राष्ट्रिय पन्छी कुन चाहिँ हो?
डाफे।
उहाँ फर्स्ट हुनुभयो। नाङ्लो भरि सुपारी गन्नै नजान्ने व्यापारी।
यो तपाईँ बजाउनु
तपाईँ बजाउनु।
आएन।
नाङ्लो भरि सुपारी गन्नै नजान्ने व्यापारी।
हो,
आकाश आकाश
आकाशमा हुन्छ।
आकाशको तारा,
No no, okay okay okay.
तारामण्डल
तारा मिल्यो, अब एउटा बाँकी छ।
आकाशको तारा।
जुन तारा।
जुन तारा
ल एउटा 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 मैले एउटा तपाईँले आधी पार्नुहोस् है त्यसलाई।
ल ल ल,
होइन, जुन र तारा। नेपालमा बनेको पहिलो चलचित्र कुन चाहिँ हो?
आमा
आमा, यो अन्तिम प्रश्न छ,
यो 2022 सालको हो, त्यो थाहा छ नि त मलाई।
कृपया काउन्ट गर्नु होला, यो काउन्ट गर्नु होला कति कति नम्बर भयो।
पुरै पुरस्कार कि यो माइक स्ट्यान्ड छ।
5वटा भयो मेरो, 3 4 5 सबै मैले जित्नुपर्छ यो अब त।
एउटा तपाईँ बजाउनु नि त, यसो हेरे पनि धेरै
ए ए ए ए ए ए ल है, ल ल, 6 नम्बरमा आएर अड्केको छ। अब 6 कसलाई फाप्छ हेरौँ। गोर्खाको अन्तिम राजा को?
पृथ्वीनारायण शाह
गोर्खा भन्ने माथि नि पृथ्वी ल्याइसकेन
अन्तिम आयो नि त।
ल बधाई छ, तपाईँले पनि जितिरहनु भएको छ।
ओएमजी, कस्तो गाह्रो काम यो त।
तपाईँलाई 6 फापिरहेको रहेछ, 6 नम्बर ल्याएर जित्नुभयो।
छमा तपाईँलाई ठ्याक्कै छ।
छ माया छ पक्कीको विषयमा हामी अलिक पछि कुराकानी गर्नेछौँ।
छ वास्तवमा छले एकदम साथ दिइरहनु भएको छ र त्यही भएर छ माया छपक्कै हामीले लिएर आएको हौँ। छ माया छपक्कै, हाम्रो माया लपक्कै।
ल पक्कै, तर तपाईँले डिरेक्सन किन गर्नु भएन भन्ने एकदम जनचासोको कुरा हो।
एकदमै जनताले जान्न पाइरहेको छ
यो चाहिँ वास्तवमा यो प्रोजेक्ट नै त्यसरी नै आएको थियो। हामीले जसरी प्रोजेक्ट आउँछ त्यसरी नै डाइरेक्सन दिइरहेको छौँ अहिलेसम्म होइन। त्यस कारणले गर्दा पहिला दिनेश दाई, उज्जवल दाईहरू हुनुहुन्थ्यो, अहिले चाहिँ यो दिपेन्द्रजीको कथा हो। त्यस कारणले गर्दा त्यो कथामा चाहिँ दिपेन्द्रजीले नै न्याय गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ उहाँहरूले पटकथामा ढालिरहनु भएको छ। अनि म अब दिपेन्द्रजीको एउटा के भन्छ त्यसलाई कामलाई एप्रिसिएट गर्ने मान्छे हो। त्यस कारणले गर्दा दिपेन्द्रजीलाई हामीले राख्यौँ। मैले सबै फिल्म गर्नुपर्छ भन्ने पनि छैन, सबैजना मिलेर काम अगाडि बढ्यो भने इन्डस्ट्री पनि अगाडि जान्छ र हामीले सबैलाई राम्रो हुन्छ।
ओके, छोटो मिठो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
Thank you.
एकदमै।
मुन्देको कमेडी क्लब छ माया छपक्कै छक्का पन्जा 2 को बारेमा?
मुन्द्रेको कमेडी क्लबलाई 25 भाग पुर्याइदिनु भएको छ, यहाँहरू सबैप्रति आभारी छौँ। Thank you very much
ए बधाई छ तपाईँहरूलाई।
25 भागमा
सबैप्रति एकदमै। र हामीले राजेश हमाल महानायकज्यूसँग एकदम रमाइलो गरेका छौँ। छमाया छपक्कै अब सुटिङ फ्लोरमा जाँदैछ।
त्यो राइस दाइलाई कति किलोको माला लाग्यो?
ए हामीले राजेश दाईलाई 30 किलोको माला लगाएका छौँ, यो एउटा गजब छ।
उहाँको
किनभने
30 किलोकै।
करियर 30 वर्ष रनिङ रहेछ, त्यस कारणले गर्दा।
ए
चलचित्र क्षेत्रमा लागेको 30 वर्ष भएको नि एक वर्षको 1 किलो माला 30 किलो क्या हामीले लगाइदिएका छौँ।
ए माला थाम्नु भयो? गुड।
उहाँलाई बोकिदिनु अब माला। र
सबै कुरा नखोल न, भोलि हेर्नुपर्छ।
अब गरौँ छक्का पन्जा 2। छक्का पन्जा 2 पुनः प्रदर्शनका कुरालाई लिएर केही कमेन्टहरू पनि आएका छन्। जसले कमेन्ट जस्तो गर्नुहोस्, गाली it's okay, तपाईँले ताली पनि दिनुभएको छ, गाली पनि केही छैन।
हो, स्वीकार्य छ।
समय दिनु, मैले अघि भनेको छु, समय हामीलाई दिनुभयो त्यो नै ठुलो कुरा हो। हेर्न चाहँदा मात्रै, हाम्रो कुनै त्यस्तो जबरजस्ती छैन। तपाईँहरूले हेरेको पैसा चाहिँ सही ठाउँमा सदुपयोग हुन्छ, समाजसेवाकै लागि हो। त्यस कारणले चाहना छ, हेर्न सक्नुहुन्छ।
हस्, छक्का पन्जा 2 वैशाख 13 गतेदेखि हामीले रिलिज गर्दैछौँ।
तपाईँ अन्त्यमा के भन्नुहुन्छ?
टाइम निकालेर हजुरहरूले सकेसम्म हेरिदिनु होला, किनभने यो एउटा सुक्खा कामको लागि, सुकार्यको लागि हो। त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ आएर चलचित्र घरसम्म आएर दुःख पाएर त्यो पैसा चाहिँ कुनै एउटा राम्रो ठाउँमा जाँदैछ, त्यसरी पनि हजुरहरूले आएर हेरिदिनु होला। र रिएडिट भएको हुनाले पनि हजुरहरूलाई चलचित्र अझै राम्रो लाग्छ जस्तो हामीले एउटा आत्मविश्वास लिएका छौँ। र यो प्रयोग गरेको हो, यो प्रयोगले सबै चलचित्रहरूलाई चाहिँ राम्रो हुन्छ, व्यवसाय पनि राम्रो हुन्छ र सबै चलचित्रहरूलाई राम्रो हुन्छ भन्ने एउटा इच्छा, एउटा सपना बोकेको हुनाले चाहिँ यो सपनालाई साकार गरिदिनु होला।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। छक्का पन्जा 2 वैशाख 13 गतेको
दिनदेखि
मिल्यो मिल्यो यो प्रश्न।
दिनदेखि प्रदर्शन हुँदैछ, फेरि पुनः प्रदर्शन हुँदैछ। अझै पहिलाको जस्तै जस्तै अझै नजिक, सफलताको नजिक पुगोस् भन्ने शुभकामना छ। धेरै धेरै धन्यवाद।
Thank you.
thank you.